नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आजको भिडियोमा तपाईहरूले धेरैभन्दा धेरै खोजिएको विषयवस्तु हो साढेसाती। साढेसाती अढैया जीवनमा तपाईँको लागि यो दशा कस्तो हो, किन तपाईँको लागि साढे सातसम्म यसले तपाईँलाई असर गरिरहेको छ, तपाईँहरू सबैको लागि के साढे सातले तपाईँको जीवन डामाडोलै बनाउँछन्? म आजको भिडियो यहाँहरूको लागि केवल साढेसातीको विषयवस्तुमा कसरी साढे सात रहन गयो र यो विषयवस्तु तपाईँलाई किन बढी धेरै तर्सिन पर्ने विषयवस्तु छ, यो बारेमा तपाईँको लागि चर्चा गर्न चाहन्छु। आज कुनै पनि एउटा विषयवस्तु, राशिको विषयवस्तुमा म चर्चा गर्न चाहन्न यहाँलाई। तपाईँ मेष राशिदेखि तपाईँ मीन राशिसम्म भएका प्रिय महानुभावहरू, तपाईँको लागि हो आजको भिडियो। तपाईँ संसारमा जहाँ कहीँ पनि रहेर यो भिडियो हेर्दै गर्नुहुन्छ भने आजको भिडियो तपाईँले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, किन भन्दा साढेसातीको बारेमा तपाईँले आज प्रष्टसँग तपाईँले जानकारी पाउनुहुनेछ। किन मलाई त जहिले जहिले सोधे पनि साढेसाती नै चलिरहेको छ, जहिले सोधे पनि साढेसाती चलिरहेको छ भनी लाग्न सक्छ। त्यो किन भनिरहेको हो विषयवस्तु भन्न चाहन्छु म आजको भिडियो केवल तपाईँहरूको लागि। त्यसैले तपाईँ यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई जोडिनको लागि अहिलेसम्म यहाँले सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट म अगाडि बढ्न चाहन्छु। प्रिय तपाईँ मेष राशिदेखि मीन राशि भएका प्रिय महानुभावहरू, साढे सात किन रह्यो? शनि ग्रह भनेको एउटा न्यायको कारक ग्रह हो, अर्थात् यो न्यायको देवता हो। शनि जहिले पनि हो, शनि कारक ग्रहले तपाईँमा एउटा कुन प्रकारको धरातलमा, कुन प्रकारको परिस्थितिमा तपाईँ अगाडि बढिरहनु भएको छ भन्ने विषयवस्तुले सबैभन्दा महत्त्वपूर्ण अर्थ बोक्ने गर्दछ। यो शनि ग्रहले तपाईँलाई जीवनमा महत्त्वाकांक्षा धेरै लिनुभयो, लोभको भाँडोहरू तपाईँलाई वृद्धि हुँदै हुँदै गयो भने तपाईँलाई यो साढेसाती अथवा यो शनि ग्रहले दण्ड दिनेवाला छ। किन यहाँलाई साढे सात अथवा साढेसाती भनियो, आज यो बारेमा चर्चा गर्न चाहन्छु, ढिलो नभइकन यहाँको लागि। त्यसैले तपाईँ यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई जोडिनको लागि अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। म यहाँलाई अगाडि बढ्न चाहन्छु। प्रिय तपाईँ, म सबैभन्दा यहाँलाई कुम्भ राशि भएका महानुभावहरू वा तपाईँ मेष राशि भएका जुन कुनै महानुभावहरू, म यहाँ कुम्भ राशिलाई यहाँ बताउन चाहन्छु। यहाँको लागि साढेसाती भनेको के हो त भन्दाखेरि, साढेसाती भनेको शनि ग्रहबाट पर्ने एउटा ग्रहको योग हो र ग्रहको यो एउटा यात्रा हो। शनि ग्रहबाट बन्ने एउटा यात्रा, शनि यो राशिमण्डलबाट यो राशिमण्डलमा जानलाई 2.5 वर्ष अथवा लाग्ने गर्दछ, भनेको 30 महिना लाग्ने गर्दछ। भनेको कुम्भ राशि भएका महानुभावहरू, तपाईँको लागि मकर राशि, तपाईँको राशिभन्दा पछाडिको राशि होइन, त्यो राशिबाट तपाईँलाई शनि ग्रह त्यो ठाउँमा ट्रान्जिट गरेर यात्रा गर्दै गर्दाखेरि शनिको दौडधुपलाई साढेसाती भनिन्छ। शनिको दौडधुपबाट बन्ने योगलाई साढेसाती भनिन्छ। महत्त्वपूर्ण विषय त एउटा पोइन्ट यही छ। यदि कुम्भ राशिको लागि मकर राशिमा साढेसाती दौडधुप गरिरहेको छ भने तपाईँ कुम्भ राशिको लागि साढेसाती रहन्छ। त्यो साढेसाती भनेको यहाँलाई कहिलेदेखि हो त भन्दा आजभन्दा ठिक यहाँलाई कति वर्ष हो? 6 वर्ष अगाडि हो। 6 वर्ष अगाडिदेखि तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई साढेसाती चलिरहेको थियो। किन भन्दा एउटा राशिमण्डलमा 2.5 वर्ष रहन्छ, त्यसपछि फेरि अर्को राशिमा जान्छ, 2.5 वर्ष रहन्छ, त्यसपछि फेरि बल्ल अर्को राशिमा जान्छ, 2.5 वर्ष लाग्छ। हो, यो एउटा तिनवटा 2.5, एउटा दुईटा तिनवटा, एउटा 2.5, दुईटा 2.5, तिनवटा 2.5 रहँदाखेरि कुम्भ राशिको लागि 7.5 रहनुहुन्छ। यो तिनवटालाई जोड्दा 7.5 हुन्छ। त्यही नै हो तपाईँलाई साढेसाती भन्ने हो। अर्थात् यहाँलाई हेर्नुपर्दा शनि ग्रह मकर राशिमा 2.5 वर्ष रहन्छ, त्यो रहँदा यहाँलाई आधे साढेसाती रहन्छ। आधे साढेसातीले तपाईँलाई जीवनमा कस्तो फल दिन्छ भन्दाखेरि आधे साढेसाती तपाईँलाई तनाव धेरै बनाउँछ, दौडधुप धेरै बनाउँछ, कनत यहाँले यो विषयमा तपाईँलाई धेरै कुरा छटपटीहरू हुनसक्छ, कोलाहलहरू हुनसक्छ तपाईँको लागि। किन तपाईँलाई यसले रिलेसनमा होस्, चाहे तपाईँ प्रेममा होस्, कुनै पनि विषयवस्तुमा तपाईँलाई गरी यसले महत्त्वपूर्ण विषयवस्तुको सबैभन्दा बढी असर गर्न सक्छ। किन यहाँलाई तनाव धेरै हुन्छ, किन भन्दाखेरि आधे भनेको आउनु हो यहाँको लागि, किन भन्दाखेरि दौडधुप धेरै हुनु हो, के छ मानसिक रूपबाट पनि तपाईँलाई धेरै हदसम्म चिन्ताहरू हुनु हो, यहाँ छटपटी हुनु हो, कोलाहल हुनु हो, विचारहरूमा अनियन्त्रित हुनु हो। कुनै पनि काम कार्य बन्नलाई अब तपाईँलाई ढिलो ढिलो भन्दै भन्दै जानु हो, तपाईँ एकदम धेरै कसिएर अगाडि बढ्दै बढ्दै गर्नुहुन्छ, तर काम कार्यहरू आद्य साढेसाती रहँदाखेरि तपाईँको लागि ढिलो हुन्छ। तपाईँ जसको सुकै स्थानमा अब यहाँ मकर राशिको लागि चाहिँ यदि धनु राशिमा शनि ग्रह गोचर गरेको थियो भने आद्य साढेसाती रहन्छ। हुन त यहाँलाई मकर राशिलाई साढेसाती छैन। अब ढैया भनेको के हो भन्दाखेरि ढैया भनेको नि 2.5 वर्ष, 2.5 वर्षको अवधिलाई ढैया भनिन्छ। यहाँलाई अढैया 2.5 वर्षको, 7.5 भनेको 7.5 वर्षसम्मको लागि रहन्छ। साढेसाती र ढैयामा फरक यहाँले यति कुरा हो। अढैया चाहिँ यहाँलाई के होला 2.5 वर्ष रहन्छ, साढेसाती चाहिँ 2.5, 2.5 र 2.5 गरेर 7.5 रहन्छ, त्यो चाहिँ यहाँलाई 7.5 रहन्छ। अब यहाँलाई जब कुम्भ राशिलाई चाहिँ 7.5 सकिन्छ नि, साढेसाती सकिन्छ, फेरि कसको लागि सुरु हुन्छ? वृष राशिको लागि यहाँलाई साढेसाती सुरु हुन्छ। किन भन्दा तपाईँको राशिभन्दा एक कदम पछाडिको राशि तपाईँको राशि मेष, तपाईँभन्दा पछाडिको राशि मेष राशि हुन्छ। मेष राशिमा जब शनि ग्रह गोचर गर्छ तब मात्र तपाईँको लागि साढेसाती सुरु हुन्छ। अब वृष राशि भएका प्रिय मानवहरू यदि यो शनि ग्रह मेष राशिमा आएर यो स्थानमा आएर गोचर गर्दाखेरि कहिलेबाट गोचर गर्छन्? 2084 सालको माघ महिनाको पेरिफेरीबाट शनि ग्रहले मीन राशि बिदा लिएर जब यहाँलाई यो शनि ग्रह मेष राशिमा जान्छ, अब वृष राशिको लागि यहाँलाई साढेसातीको दशा आरम्भ हुन्छ, दशा सुरु हुन थाल्छ यहाँको लागि। यही नै हो तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण एउटा साढेसातीको पिरियड। किनभने शनि ग्रह यहाँ यहाँ आउँछ नि, अब यहाँको लागि जब यहाँ यहाँ आउने समय छ नि यहाँको लागि शनि ग्रह यहाँ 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 आएको बेलामा जब शनि ग्रह यहाँ आउँछ नि, हो यहाँ आएको बेलामा शनि ग्रह जब यहाँ गोचर गर्छन् तब तपाईँ वृष राशिको लागि भने साढेसाती सुरु हुन्छ। यो भनेको 2084 सालको माघबाट उता हो। अब वृष राशिलाई कहिलेसम्म साढेसाती रहन्छ? शनि ग्रह मेष राशिमा 2.5 वर्ष साढेसाती, आधे साढेसाती, मध्य साढेसाती वृष राशिमा रहँदाखेरि, तपाईँको शिरमा रहँदाखेरि, अन्त्य साढेसाती भनेको तपाईँलाई गएर मिथुन राशिमा रहन्छ। यो साढेसातीमा सुरुवाती चरणमा मैले यहाँलाई भनिसकेको छु, लाग्दो साढेसातीले तपाईँलाई धेरै दौडधुप बनाउँछ, तनाव बनाउँछ, अलिकति पिर चिन्ताहरू बनाउँछ, काम कार्यहरू बिग्रिन थाल्न सक्ने यहाँको परिस्थिति तपाईँलाई आद्य साढेसातीले लाग्दो साढेसातीले रहन्छ भने मध्य साढेसातीमा तपाईँलाई के रहन्छ? स्वास्थ्यमा ध्यान दिनुपर्ने हुन्छ। स्वास्थ्यमा विचलन आउन सक्छ, कारोबारहरू लेनदेनहरू बिग्रिन सक्छ, सबैतिरबाट तपाईँलाई तनाव हुन्छ, पिर चिन्ता तनाव फ्रस्ट्रेसन धेरै कुराहरू हुँदै हुँदै जान सक्छ। सबैतिरबाट तपाईँको कामहरू सबै थोक बिग्रिन सक्ने, एकदम धेरै दिक्क लाग्न सक्ने, बोरिङ लाग्न सक्ने, किन बाँचिरहेको छु भने जस्तो खालको पिर चिन्ताहरू तपाईँलाई हुनसक्छ। बाँचेर के काम रहेछ र भन्ने खालको परिस्थिति रहन सक्छ। किनभने 7.5 भनेको यहाँको लागि 1 वर्ष 2 वर्ष हो र 7.5, अनि त्यही कारणले गर्दा त शनि ग्रहको यात्रा नै सबसे ढिलो एउटा राशिमा रहेर यात्रा गर्ने, दौडधुप गर्ने कारग्रह शनि ग्रह हो। त्यसैले शनि ग्रह जब ढिलो सर्छ त्यही कारणले गर्दा चाहिँ यो शनि ग्रह भनेको वैराग्यता हो, दुःख कष्ट पीडाको कारक, कोलाहलको कारक ग्रह हो शनि ग्रह। त्यो कारणले गर्दा शनि ग्रह लागेको बेला तपाईँको हरेक कामहरू ढिलो हुँदै जान्छ, किनकि यो त ढिलो सर्ने प्लानेट हो नि त, एउटा राशिमा 2.5 वर्ष रहन्छ, त्यसैले गर्दा तपाईँलाई गएर हरेक काम कार्यहरू ढिलो रहन्छ। त्यो कारणले यहाँलाई एकदम मलाई त ल साढेसाती लागेको छ भनेको थियो, सधैँ कहिले नै मलाई साढेसाती सक्दै सकिन्न, आजको साढेसाती भनेको छ, भोलिको साढेसाती भनेको छ भनिरहन सक्छ। भनेको मतलब यो वर्ष गयो जाँदा पनि तपाईँलाई साढेसाती, अर्को वर्ष पनि साढेसाती, किन भन्दा 2.5 वर्षसम्म त एउटा राशिमा रहन्छ भने तपाईँलाई साढेसाती भन्ने बित्तिकै त तुरुन्तकै यो वर्ष 2 वर्षमा सकिन्न, त्यो कारणले तपाईँलाई सबैभन्दा बढी ढिलो रहन्छ। अब रह्यो शनि ग्रहले तपाईँलाई साढेसातीमा कि तपाईँ एकदमै धेरै आत्तिनु पर्ने परिस्थिति हो त। अन्त्य साढेसातीमा चाहिँ तपाईँलाई के रहन्छ? तपाईँ अहिले यहाँ कुम्भ राशिको लागि चाहिँ अन्त्य साढेसाती छ। अन्त्य साढेसातीमा के रहन्छ? दौडधुप धेरै हुन्छ, कारोबारहरू बिग्रिन सक्छन्, तनाव हुन सक्छन्, तर अन्तिम अन्तिममा गएर तपाईँलाई सफलताहरू मिल्दै मिल्दै जान्छ। यो अन्तिम अन्तिम घडीमा तपाईँलाई कामहरू सफलता मिल्छ। कामहरू तपाईँले एकैपल्टमा नबन्ने, तर दोहोऱ्याएर गर्दाखेरि त्यसपछि गएर सफलता हुँदै जान सक्ने परिस्थिति तपाईँलाई रहन्छ यो अन्त्य साढेसातीमा रहँदाखेरि। अहिले कुम्भ राशिको लागि त्यही भइरहेको परिस्थिति छ। तपाईँकोमा के छ? लग्नमा राहु ग्रह छ, अन्त्य साढेसाती छ, यसले गर्दा तपाईँलाई तत्कालै काम त लौ बिग्रिन्छ, डामाडोलो भन्ने हुन्छ, लौ तेरो काम बिग्रिएन, तेरो काम त बिग्रियो अरे भने त पैसा आउन सक्छन्, सबैतिरबाट समस्याहरूको योहरू सामना गर्नुपर्ने हुन्छ। तर अन्तिममा गएर के रहन्छ? काम सफलता हुन्छ, समस्या समाधान हुन्छ। अन्त्य साढेसातीले तपाईँलाई धेरै हदसम्ममा चाहिँ धेरै डराउनु पर्दैन। तर पनि तपाईँको जन्मपत्रिकामा शनि ग्रह उच्च राशिमा छ, स्वगृहमा छ भने साढेसातीबाट तपाईँ डराउनु पर्दैन।
रह्यो कुरो के भन्दाखेरि साढेसाती भन्ने बित्तिकै मनमा विचलन ल्याउन सक्ने खालको प्लानेट हो। भनेको चन्द्रमा ग्रह यदि तपाईँको राम्रो राशिमा छ, जस्तो वृष राशिमा छ, जस्तो कर्कट राशिमा छ, त्यसै गरी यहाँलाई शनि ग्रहले, पाप ग्रहले, राहु ग्रहले दृष्टि दिएको छैन, औँसी अथवा चतुर्दशी तपाईँ रिक्त तिथिमा जन्मिनु भएको छैन भने यहाँलाई साढेसातीबाट पनि तपाईँ त्यति धेरै डराउनु पर्ने परिस्थिति रहँदैन। मूलत शनि ग्रह बलियो भयो भने तपाईँ डराउनु पर्ने परिस्थिति तपाईँलाई रहँदैन। रह्यो कुरो यहाँलाई साढेसातीको समय परिस्थितिमा तपाईँको लागि यो सब अवधिमा तपाईँले के गर्न उपयुक्त हुन्छ त? शनि ग्रह भनेको न्यायको कारक ग्रह हो, न्यायको देवता हो। तपाईँले अरूलाई पनि अरूको अधिकारहरू हनन गर्न भएन। तपाईँले के कुरामा कुनै कुनै प्रकारका समस्याहरू तपाईँलाई गएर यसले पार्न सक्छ, त्यो कुरामा तपाईँले सावधान रहनुहोला। किन अर्काको हक अधिकारहरू तपाईँले हनन गर्न थाल्नु भने तपाईँलाई समस्या रहन्छ। त्यसैले न्याय हुने खालको काम कार्य गर्नुहोस्, होइन, न्याय मिल्ने खालको, अरूको अन्याय हुने खालको काम कार्य नगर्नुहोस्। किनभने शनि ग्रह भनेको एउटा श्रमजीवीको प्रतिनिधित्व गर्ने खालको कारक ग्रह हो। अरूको पारिश्रमिक हुन्छ नि, अरूको पारिश्रमिक, अरूको जुन ज्याला मजदुरी, अरूको जुन आर्थिक प्रपर्टी हुन्छ, त्यो प्रपर्टी तपाईँले एक रुपियाँ नखानुहोस्। त्यो उनीहरूको चाहिँदो उनीहरूको हिसाब जति हो त्यति हिसाब पुरा दिनुहोस्, त्यसले गर्दा तपाईँलाई गएर राम्रो रहन सक्छ। र शनि ग्रह लगाइरहेको बेलामा तपाईँले विशेष त यहाँले गएर फलामजन्य चिजहरूको कारोबारहरू सकभर अलिकति कम गर्नुहोस्। तपाईँको जन्मपत्रिकामा शनि ग्रह खराब छन् भनेको अवस्थामा तपाईँले सकभर नगर्नु, होइन। र यो शनि ग्रहबाट तपाईँले बस्नको लागि के गर्नुपर्छ भन्दाखेरि शनि ग्रहले तपाईँले कालो वस्तुहरू दान गर्नु होला। सबै कुरा कालो तिल, यहाँले गएर कालो कपडा, कालो छाता, सबै कुराहरू हुन्छ नि, यहाँले गएर यी कालो चिजहरू सबमा जौतीहरू दान गर्दै लानु होला। सबसे महत्त्वपूर्ण पोइन्ट त एउटा कुरो। फलामजन्य चिजहरूबाट तपाईँले कोही कसैको फलामजन्यका चिजहरूको कारोबार गर्नुभएको छ, तर यो फलामजन्यका चिजको कारोबारहरू चाहिँ हिसाबहरू क्लियर गरिदिनु होला। अर्काको टाउको दुखेका विषयहरू कति पनि नलिनु होला, यसले तपाईँलाई असर गर्न सक्ने चान्सेस सबैभन्दा बढी छ। त्यसैले यो साढेसातीको समयमा तपाईँले यहाँले सबैभन्दा पहिलो त हनुमान चालिसाको पाठ गर्नुहोला, हनुमान चालिसाको पाठ गर्नुहोला। नियमित तरिकाले तपाईँले आफ्नो गायत्री मन्त्रहरू जप गर्नुहोला वा शनिको मन्त्रहरू जप गर्दै गर्नुहोला। होम सम शनिश्चराय नमः भन्ने मन्त्रहरू तपाईँले जप गर्दै गर्नुहोला। पिपलको बोटमा पानी चढाउनु होला, होइन, जल चढाउनु होला। यहाँले पिपलको बोटमा जल चढाउनुहोस् भनेको तामाको लोहोटामा एउटा रातो फुल राखेर त्यसमा सक्खर राखेर, होइन, तपाईँले यहाँले चाहिँ पिपलको बोटमा शुक्ल पक्षको पहिलो शनिबारबाट यहाँले स्टार्ट गरेर त्यो नियमित ढङ्गबाट पुरा गर्नु होला, राम्रो रहन्छ, होइन। यो काम गर्दा तपाईँलाई राम्रो रहन सकिन्छ। शनि ग्रहबाट नेगेटिभ कुराहरूबाट तपाईँले बस्न सक्ने त्यो धैर्यता शनि ग्रहले दिने गर्दछ। शनि ग्रहले तपाईँको जीवनमा अरूको कुबालो चिताउनु भएन, तपाईँ आफ्नो प्रकारको इमानमा इज्जतमा तपाईँ अगाडि बढ्नुभयो भने शनि ग्रह यो साढेसातीबाट तपाईँ डराउनु पर्ने परिस्थिति तपाईँलाई पटक्कै रहँदैन। तपाईँ साढेसातीबाट तपाईँ घबराहट रहनुपर्ने, कोलाहल हुनुपर्ने, तर्सिनुपर्ने, झस्किनुपर्ने परिस्थिति तपाईँलाई रहँदैन। तपाईँको आफ्नो जन्मपत्रिकामा चाहिँ शनि ग्रह साढेसातीको अवस्था कस्तो छ तपाईँले त्यो अनुसारले तपाईँले फल दिनुभएको हुनाले तपाईँ आफ्नो अनलाइन परामर्श अनलाइन लिनको लागि स्क्रिनमा देखाएको वाट्सएप नम्बर खुला छ, जहाँ यहाँको लागि गएर बुधबारको दिनमा र औँसीको दिनमा यो सुविधा प्राप्त नरहेको कुराहरू यहाँको माझमा जानकारी गराउन चाहन्छु। त्यसैले तपाईँ जाँदा नै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल अहिलेसम्म जोडिनको लागि सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।